विराटनगर 2 स्थित बुढानिलकण्ठ स्कुलमा 2 दिने फन फेस्टा शुक्रबारदेखि सुरु भएको छ। विद्यार्थीको आन्तरिक प्रतिभा उजागर गर्ने र व्यावहारिक सिकाइलाई प्रवर्धन गर्ने उद्देश्यसहित आयोजना गरिएको मेला शनिबारसम्म सञ्चालन हुनेछ। विद्यालय परिसरमा आयोजना गरिएको फेस्टामा विद्यार्थीहरूले तयार पारेको हस्तकलाका सामग्री, विज्ञान सम्बन्धी परियोजना तथा विभिन्न खाद्य परिकारका स्टल राखिएका छन्। फेस पेन्टिङ र 5 फरक फरक गेम जोनले मेलालाई थप आकर्षक बनाएका छन्। सांस्कृतिक नृत्य प्रस्तुति पनि कार्यक्रमको प्रमुख आकर्षणका रूपमा देखिएको छ। विद्यालयका प्रिन्सिपल मणिराज भट्टराईका अनुसार पढाइसँगै अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीको समग्र क्षमता विकास गर्ने लक्ष्यले कार्यक्रम आयोजना गरिएको हो। उनका अनुसार विद्यार्थीले स्वप्रेरणाबाट स्टल व्यवस्थापन र सामग्री तयारी गरेका छन्। मेलामा एक दर्जनभन्दा बढी स्टल सञ्चालनमा छन्। विद्यालय सञ्चालक समितिका अध्यक्ष बुद्धिबहादुर प्रधानको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि जिल्ला शिक्षा समन्वय इकाइ मोरङका प्रमुख शालिग्राम दाहालले गुणस्तरीय शिक्षाका लागि कक्षा कोठा बाहिरको अभ्यास अपरिहार्य हुने बताए।
हाम्रा विद्यार्थीहरू केवल किताबी ज्ञानमा मात्रै सीमित रहनु हुँदैन भन्ने हाम्रो पाठ्यक्रमले पनि यो कुरालाई स्वीकारेको छ, यो मार्गदर्शन गरेको छ। हाम्रो पाठ्यक्रमले खेलकुदको साथसाथै मनोरञ्जन र व्यवहारिक सिपहरूको साथमा सिकाइ गर्नुपर्छ भन्नेको छ। यहाँहरूले यो व्यवहारमा उतार्नु भएको देखिन्छ। हुन त हामीले सबै हेरिसकेका पनि छैनौँ, तर पनि यहाँका स्टलहरू हेर्दा लाग्छ उद्यमशीलता जोड्ने, विद्यार्थीहरूको सिप जोड्ने, व्यवहार कुशलता जोड्ने भन्ने हाम्रो पाठ्यक्रमको पनि उद्देश्य हो। र विद्यार्थीहरूले नै आयोजना गरेको यो विभिन्न स्टलहरू हेर्दाखेरि लाग्छ यो कार्यक्रम निकै पाठ्यक्रमको मर्मलाई यसले आत्मसात गरेको छ। यहाँहरूले धेरै मेहनत गर्नुभएको छ। यो अत्यन्त खुसी लागेको छ। यसका निम्ति यो विद्यालयको आगामी दिनमा थप प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु।
उनले परियोजनामा आधारित सिकाइ र प्रदर्शनी मार्फत विद्यार्थीमा आत्मविश्वास र व्यावहारिक ज्ञान अभिवृद्धि हुने उल्लेख गरे। करिब 1500 विद्यार्थी अध्ययनरत विद्यालयमा फेस्टाको पहिलो दिन नर्सरीदेखि कक्षा 4 सम्मका विद्यार्थी र अभिभावकको उल्लेखनीय सहभागिता रहेको प्रिन्सिपल भट्टराईले जानकारी दिए।
यो एउटा ऐतिहासिक विद्यालय हो। यसको स्थापना कालदेखि 42 वर्षको इतिहासले नै यो कुरो बताइसकेको छ र त्यसमा हामीले यो नयाँ न्यू म्यानेजमेन्ट टिमले लिएको जम्मा 11 वर्षमा हामीले यसलाई एउटा उत्कृष्ट विद्यालयबाट सर्वोत्कृष्ट बनाउन प्रयत्न गरिरहेका छौँ। तपाईँहरूको बालबच्चाको स्कुल एउटा उत्कृष्ट विद्यालय र बाट सर्वोत्कृष्ट भन्दा तपाईँहरूलाई पनि एउटा गर्वको महसुस हुन्छ। आउने दिनहरूमा कुनै पनि यो न्यू म्यानेजमेन्ट टिम भनेको तपाईँहरूले के बुझिदिनु भन्दाखेरि कुनै राय सुझाव यो न्यू म्यानेजमेन्टलाई दिनु छ भने तपाईँले हामीलाई आएर प्रत्यक्ष भेटेर, म्यासेज पठाएर, फोन गरेर पनि दिन सक्नुहुनेछ। तपाईँहरूको जायज कुराहरूलाई हामी सम्बोधन गर्नको लागि लागि पर्नेछौँ र आउने दिनहरूमा तपाईँहरूको साथ सहयोग र विश्वासले हामी अझ आउने दिनहरूमा उचाइमा पुग्न सक्ने मद्दत मिल्नेछ भन्ने हामीलाई विश्वास लागेको छ।
दोस्रो दिन कक्षा 5 देखि 10 सम्मका विद्यार्थीहरू सहभागी हुने कार्यक्रम छ।